ओदाइजिनी भनेको चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भनेर भन्नुपर्दा ओदाइजिनीको प्रयोग गरिन्छ। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E1A2 lesson 15 को भोक्याबुलरी पढ्न गइरहेको छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आइदाओ आकेरु भनेको बीचमा खाली ठाउँ राख्नु, अन्तर राख्नु भन्ने अर्थ लाग्छ। आइदाओ आकेरु बीचमा खाली ठाउँ राख्नु, आइदाओ आकेरु। त्यस्तै गरी आसियो कुजिता भनेको खुट्टा मर्कियो, खुट्टा मर्कियो भनेर भन्नुपर्दा आसियो कुजिताको प्रयोग गरिन्छ। आतामाओ बुचुकेता भनेको चाहिँ टाउको ठोकियो, टाउको ठोकियो भनेर भन्नुपर्दा आतामाओ बुचुकेताको प्रयोग गरिन्छ। आतामाओ बुचुकेता टाउको ठोकियो। ई भनेको पेट, पेट भनेर भन्नुपर्दा ई को प्रयोग गरिन्छ। खान्जी हेर्न सक्नुहुनेछ तपाईले, ई पेट। इस्या भनेको डाक्टर, मेडिकल डाक्टरलाई इस्या भनेर भनिन्छ। इस्या डाक्टर, मेडिकल डाक्टर इस्या। इज्यौ भनेको वा सो भन्दा बढी भन्ने अर्थ लाग्छ। इज्यौ अर एबभ। अब 3 वर्षभन्दा माथिले मात्र खान मिल्ने कुराहरू, 16 वर्षकोहरूले मात्र खान मिल्ने कुराहरू भन्ने अर्थ जनाउँछ इज्यौ। 16 वर्षभन्दा माथि, 18 वर्षभन्दा माथि भन्ने अर्थमा इज्यौको प्रयोग गरिन्छ। इताई भनेको पीडा हुनु, दुख्नु, ऐया भन्ने अर्थ लाग्छ। ऐया, इताई, दुख्यो, पीडा भयो, दुख्यो भन्ने अर्थ लाग्छ इताई। इतामी दोमे भनेको दुखाइ रोक्ने औषधि, पेन किलरलाई इतामी दोमे भनेर भनिन्छ। इतामी दोमे पेन किलर। इन्फ्लुएन्जा भनेको इन्फ्लुएन्जा, इन्फ्लुएन्जा, इन्फ्लुएन्जा। उन्तेन सुरु भनेको चाहिँ ड्राइभ गर्नु, सवारी चलाउनु भन्ने अर्थ लाग्छ। उन्तेन सुरु टु ड्राइभ, सवारी चलाउनु। त्यस्तै गरी ए गाता भनेको चाहिँ टाइप ए, टाइप ए भनेर भन्नुपर्दा ए गाताको प्रयोग गरिन्छ। ए गाता टाइप ए। ओखायु भनेको चाहिँ जाउलो, ओखायु जाउलो, जाउलो भनेर भन्नुपर्दा ओखायुको प्रयोग गरिन्छ। ओसाएरु भनेको दबाउनु अथवा रोक लगाउने भन्ने अर्थ लाग्छ। ओसाएरु दबाउनु अथवा रोक लगाउनु। ओतोतोइ भनेको अस्ति, अस्ति भनेर भन्नुपर्दा ओतोतोइको प्रयोग गरिन्छ। ओतोतोइ अस्ति, ओतोतोइ अस्ति। ओनाखा भनेको पेट, भुँडी भन्ने अर्थ लाग्छ। ओनाखा पेट, भुँडी। खाफुन्स्यो भनेको परागजन्य एलर्जी, पोलेन एलर्जीलाई खाफुन्स्यो भनेर भनिन्छ। खाफुन्स्यो पोलेन एलर्जी। गामानसुरु भनेको धैर्य गर्नु, सहनु भन्ने अर्थ लाग्छ। गामानसुरु धैर्य गर्नु, सहनु। खायुई भनेको चिलाउने, चिलाउने भनेर भन्नुपर्दा खायुईको प्रयोग गरिन्छ। खायुई चिलाउने। किन्यु सुरु भनेको भर्नु, उल्लेख गर्नु भन्ने अर्थ लाग्छ। किन्यु सुरु टु फिल आउट, भर्नु, उल्लेख गर्नु। किन्यु सुरु भर्नु, उल्लेख गर्नु। कुजिकु भनेको मर्किनु, मर्किनु भनेर भन्नुपर्दा कुजिकुको प्रयोग गरिन्छ। कुजिकु मर्किनु, कुजिकु मर्किनु। कुस्यामी भनेको हाच्छिउँ, हाच्छिउँ आउनु, स्निजिङ भनेर भन्नुपर्दा कुस्यामीको प्रयोग गरिन्छ। कुस्यामी हाच्छिउँ। त्यस्तै गरी कुसुरी भनेको औषधि, औषधि भनेर भन्नुपर्दा कुसुरीको प्रयोग गरिन्छ। कुसुरी औषधि। कुची भनेको मुख, मुख भनेर भन्नुपर्दा कुचीको प्रयोग गरिन्छ। कुची मुख। गेनेचुजाई भनेको ज्वरो औषधि, फिभर रिड्युसर भन्ने अर्थ लाग्छ। गेनेचुजाई, गेनेचुजाई ज्वरो औषधि। गेन्जाई भनेको हाल, करेन्टली भन्ने अर्थ लाग्छ। गेन्जाई हाल, गेन्जाई हाल। केन्सा सुरु भनेको परीक्षण गर्नु, परीक्षण गर्नु भनेर भन्नुपर्दा केन्सा सुरुको प्रयोग गरिन्छ। टु एक्जामिन केन्सा सुरु। कौनौ भनेको प्रभावकारिता, प्रभावकारिता भनेर भन्नुपर्दा कौनौको प्रयोग गरिन्छ। कौनौ प्रभावकारिता, कौनौ प्रभावकारिता। कोची भनेको यो चाहिँ, यो चाहिँ भनेर भन्नुपर्दा कोचीको प्रयोग गरिन्छ। कोची यो चाहिँ। कोरोबु भनेको लड्नु, टु फल भन्ने अर्थ लाग्छ। कोरोबु लड्नु, कोरोबु लड्नु। सिमेई भनेको नाम थर, सिमेई नाम थर, नाम थर भनेर भन्नुपर्दा सिमेईको प्रयोग गरिन्छ। स्युखान भनेको हप्ता, विक्स भन्ने अर्थ लाग्छ। स्युखान हप्ता, इस्युखान एक हप्ता भन्ने त्यसरी अर्थ जनाउँछ। ज्युस्यो भनेको चाहिँ ठेगाना, एड्रेस भनेर भन्नुपर्दा ज्युस्योको प्रयोग गरिन्छ। ज्युस्यो ठेगाना, ज्युस्यो ठेगाना। त्यस्तै गरी स्यौजौ भनेको चाहिँ लक्षण, स्यौजौ लक्षण, लक्षण भनेर भन्नुपर्दा स्यौजौको प्रयोग गरिन्छ। स्यौजौ लक्षण। स्योकुगो भनेको चाहिँ खानापछि, आफ्टर मिल्स भन्ने अर्थ लाग्छ। स्योकुगो खानापछि, सोकुगो खानापछि। सोकुयोकु भनेको खाने रुचि, भोक भन्ने अर्थ लाग्छ। सोकुयोकु भोक, खाने रुचि। जोसेई भनेको महिला, फिमेल भन्ने अर्थ लाग्छ। जोसेई महिला, महिला भनेर भन्नुपर्दा जोसेईको पनि प्रयोग गरिन्छ। सोहोसेन भनेको औषधिको प्रिसेप्सन, सोहोसेन औषधिको प्रिसेप्सन, प्रिसेप्सन भनेर भन्नुपर्दा सोहोसेनको प्रयोग गरिन्छ। सोहोसेन औषधिको प्रिसेप्सन। सिनसाचुकेन भनेको स्वास्थ्य जाँच टिकट, सिनसाचुकेन स्वास्थ्य जाँच टिकट, स्वास्थ्य जाँच टिकट भनेर भन्नुपर्दा सिनसाचुकेनको प्रयोग गरिन्छ। सेइखाचु स्युखान भनेको जीवनशैली, सेइखाचु स्युखान जीवनशैली, जीवनशैली भनेर भन्नुपर्दा सेइखाचु स्युखानको प्रयोग गरिन्छ। सेइनेन गाप्पी भनेको जन्ममिति, जन्ममिति भनेर भन्नुपर्दा सेइनेन गाप्पीको प्रयोग गरिन्छ। सेइनेन गाप्पी जन्ममिति। त्यस्तै गरी सेइबेचु भनेको लिङ्ग, जेन्डर भन्ने अर्थ लाग्छ। सेइबेचु लिङ्ग, जेन्डर। सेकी भनेको खोकी, खोकी भनेर भन्नुपर्दा सेकीको प्रयोग गरिन्छ। सेकी खोकी। च्यु इजिको भनेको चाहिँ ध्यान दिनुपर्ने बुदाहरू, वार्निङ भन्ने अर्थ लाग्छ। च्यु इजिको ध्यान दिनुपर्ने बुदाहरू। चुराई भनेको पीडादायी, पीडादायी भनेर भन्नुपर्दा चुराईको प्रयोग गरिन्छ। डिस्कम्फर्ट चुराई। देरु भनेको निस्कनु, टु गो आउट भन्ने अर्थ लाग्छ। देरु निस्कनु, देरु निस्कनु। देन्वा बाङ्गो भनेको टेलिफोन नम्बर, टेलिफोन नम्बर भनेर भन्नुपर्दा देन्वा बाङ्गोको प्रयोग गरिन्छ। देन्वा बाङ्गो टेलिफोन नम्बर। दो अथवा बु भनेको चाहिँ डिग्री सेल्सियस, डिग्री भन्ने अर्थ लाग्छ। ओन्दो डिग्री सेल्सियस भन्ने अर्थ लाग्छ दो। निन्सिन सुरु भनेको गर्भवती हुनु, गर्भवती हुनु टु गेट प्रेग्नेन्ट भनेर भन्नुपर्दा निन्सिन सुरुको प्रयोग गरिन्छ। निन्सिन सुरु गर्भवती हुनु। त्यस्तै गरी नेचु भनेको चाहिँ ज्वरो, ज्वरो भनेर भन्नुपर्दा नेचुको प्रयोग गरिन्छ। नेचु ज्वरो। नेचुगा सागारु भनेको चाहिँ ज्वरो घट्नु, नेचुगा सागारु ज्वरो घट्नु, ज्वरो घट्नु भनेर भन्नुपर्दा नेचुगा सागारुको प्रयोग गरिन्छ। नेचुगा ताखाई भनेको ज्वरो उच्च हुनु, ज्वरो उच्च हुनु भनेर भन्नुपर्दा नेचुगा ताखाईको प्रयोग गरिन्छ। नेचुगा ताखाई ज्वरो उच्च हुनु। नेचुओ सागेरु भनेको ज्वरो घटाउनु, नेचुओ सागेरु ज्वरो घटाउनु, ज्वरो घटाउनु भनेर भन्नुपर्दा नेचुओ सागेरुको प्रयोग गरिन्छ। नेचुओ सागेरु ज्वरो घटाउनु। त्यस्तै गरी नेमुई भनेको चाहिँ निन्द्रा लाग्नु, निन्द्रा लाग्नु भनेर भन्नुपर्दा नेमुईको प्रयोग गरिन्छ। नेमुई निन्द्रा लाग्नु, नेमुई निन्द्रा लाग्नु। नोदो भनेको चाहिँ घाँटी, घाँटी भनेर भन्नुपर्दा नोदोको प्रयोग गरिन्छ। नोदो घाँटी। हाकिकेगा सुरु भनेको चाहिँ वाकवाकी लाग्नु, वाकवाकी लाग्नु भनेर भन्नुपर्दा हाकिकेगा सुरुको प्रयोग गरिन्छ। हाकिकेगा सुरु वाकवाकी लाग्नु। हानामिजु भनेको चाहिँ सिगान, सिगान भनेर भन्नुपर्दा हानामिजुको प्रयोग गरिन्छ। हानामिजु सिगान। त्यस्तै गरी ब्यौकिनी खाकारू भनेको रोग लाग्नु, रोग लाग्नु टु गेट सिक भन्ने अर्थ लाग्छ। ब्यौकिनी खाकारू। बुचुकेरु भनेको चाहिँ ठोक्काउनु, ठोक्किनु भन्ने अर्थ लाग्छ। बुचुकेरु टु बम्प, ठोक्काउनु। फुरिगाना भनेको फुरिगाना खान्जी पढ्न सजिलो गरी लेखिएको अक्षर हुन्छ नि, खान्जीमाथि लेखिएको अक्षरलाई चाहिँ फुरिगाना भनेर भनिन्छ। फुरिगाना हिरागाना रिडिङ। होकेनस्यौ भनेको बिमा कार्ड, बिमा कार्ड भनेर भन्नुपर्दा होकेनस्यौको प्रयोग गरिन्छ। होकेनस्यौ health insurance card, health insurance card होकेनस्यौ। मामोरु भनेको रक्षा गर्नु, बचाउनु, जोगाउनु भन्ने अर्थ लाग्छ। टु प्रोटेक्ट मामोरु। मे भनेको चाहिँ आँखा, आँखा भनेर भन्नुपर्दा मेको प्रयोग गरिन्छ। मे आँखा। मोराउ भनेको पाउनु, मोराउ पाउनु टु रिसिभ, मोराउ पाउनु टु रिसिभ। मोन्सिन ह्यौ भनेको चिकित्सा प्रश्नावली, चिकित्सा प्रश्नावली भनेर भन्नुपर्दा मोन्सिन ह्यौको प्रयोग गरिन्छ। मोन्सिन ह्यौ चिकित्सा प्रश्नावली। याक्योकु भनेको चाहिँ फार्मेसी, फार्मेसी भनेर भन्नुपर्दा याक्योकुको प्रयोग गरिन्छ। याक्योकु फार्मेसी। त्यस्तै गरी यावाराखाई भनेको नरम, नरम सफ्ट भन्ने अर्थ लाग्छ। यावाराखाई नरम। यु भनेको साँझ, इभिनिङ भन्ने अर्थ लाग्छ। यु भनेको चाहिँ साँझ, साँझ भनेर भन्नुपर्दा युको प्रयोग गरिन्छ। यौहौ भनेको चाहिँ उपयोग विधि, फर युज उपयोग विधि, कसरी उपयोग गर्ने भन्ने अर्थ लाग्छ। यौहौ उपयोग विधि। यौर्यौ भनेको चाहिँ उपयोग मात्रा, कति मात्रा चाहिँ युज गर्नुपर्ने भन्ने अर्थ लाग्छ। यौर्यौ उपयोग मात्रा। रेन्तोगेन ओतोरु भनेको चाहिँ एक्सरे गर्नु। एक्सरे गर्नु भनेर भन्नुपर्दा रेन्तोगेन ओतोरुको प्रयोग गरिन्छ। रेन्तोगेन ओतोरु एक्सरे गर्नु। ओदाइजिनी भनेको चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भनेर भन्नुपर्दा ओदाइजिनीको प्रयोग गरिन्छ। ओदाइजिनी आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ओमोची देशका भनेको चाहिँ तपाईसँग छ, बोक्नु भएको छ भन्ने अर्थ लाग्छ। ओमोची देशका तपाईसँग छ, बोक्नु भएको छ, do you have भन्ने अर्थ लाग्छ। दौसारे मास्ताका भनेको चाहिँ तपाईलाई के भयो, what happen भन्ने अर्थ लाग्छ। दौसारे मास्ताका तपाईलाई के भयो, दौसारे मास्ताका तपाईलाई के भयो। हस्त आज हामीले इरोदोरी E1 A2 को लेसन 15 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा लेसन 16 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। बिदा चाहन्छु। हस्त नमस्ते।